नमस्ते सबैजनालाई। आज हामीहरू सिडिसी को कम्पल्सरी म्याथमेटिकको क्लास 10 को च्याप्टर नम्बर 2 कम्पाउन्ड इन्ट्रेस्ट पढ्न गइरहेका छौँ। हामीले योभन्दा सानो क्लासहरूमा सिम्पल इन्ट्रेस्ट भनेको के हो, सिम्पल इन्ट्रेस्टको क्यालकुलेसन कसरी गरिन्छ भनेर हामीले पढिसकेका छौँ। तर आज हाम्रो यो च्याप्टर चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट रहेको छ है। सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट के डिफ्रेन्स छ भन्ने कुराहरू हामीहरू पढ्दै जाँदाखेरि हामीहरू थाहा पाउँछौँ। सबैभन्दा पहिला हामीले पहिले पढेको सिम्पल इन्ट्रेस्टको अलिकति रिभाइज गरौँ। What is simple interest? Simple interest भनेको के हो भनेर चाहिँ हेर त। सिम्पल इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टलाई एसएलले रिप्रेजेन्ट गरिन्छ अथवा आईले मात्रै रिप्रेजेन्ट गरेका थियौँ हामीले। तर यहाँ के छ भन्दाखेरि यहाँ कम्पाउन्ड इन्ट्रेस्ट आछ अनि यहाँ सिम्पल इन्ट्रेस्ट आछ भनेपछि दुइटाले डिफ्रेन्स देखाउनुपर्छ है। आईले त रिप्रेजेन्ट गर्ने भनेको इन्ट्रेस्ट मात्रै हो है। हामीले चाहिँ आईले नै जनाएको थियौँ, हामीले कम्पाउन्ड पढेको थिएनौँ होइन। त्यसैले हामीले चाहिँ सिम्पल इन्ट्रेस्टलाई आईले रिप्रेजेन्ट गरेका थियौँ। तर अब यहाँ लेख्दाखेरि हामी एसआईले रिप्रेजेन्ट गर्छौँ अनि कम्पाउन्ड इन्ट्रेस्टलाई चाहिँ सिआईले रिप्रेजेन्ट गर्छौँ है। सिम्पल इन्ट्रेस्ट भनेको के हो? फर इक्जाम्पल जस्तै एउटा पर्सन छ, एउटा पर्सन यो हेर त, अ पर्सन राम भन्ने, let us say Ram is a person. रामले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो बिजनेस खोल्नको लागि, बिजनेस सञ्चालन गर्नको लागि एउटा कमर्सियल ब्याङ्कबाट यति रकम चाहिँ, यति मनी चाहिँ सापटी लिएछ। अब हामीलाई थाहा छ कुनै पनि सापटी लिएको रकम, अरू व्यक्तिबाट लिएको सापटी रकम जुन लोन हुन्छ नि, ऋण, त्यसलाई हामीले के भन्छौँ? प्रिन्सिपल भन्छौँ। प्रिन्सिपल, यसलाई नेपालीमा सावा भनिन्छ। अब प्रिन्सिपल सापटी रकम लियो, अब कति वर्षको लागि लियो होइन, अब यो लिए बापत उसले कसरी तिर्नेछ पैसा भन्ने कुरा पनि आउँछ। अनि हामीले चाहिँ यो एमा भनेको छ, हेर त, उसले 2 वर्षको लागि लिएछ अनि 8% पर एनम भनेपछि प्रति वर्ष उसले 8%, यो सापटी लिएको रकमको 8% उसले हरेक वर्ष बुझाउनुपर्छ भनेको छ है। यसमा चाहिँ हेर त, यो 2 इयर्स भनेपछि यसलाई हामीले के भन्छौँ? टाइम पिरियड भन्छौँ है, टाइम पिरियड भन्छौँ। हेर त, यसलाई हामीले टीले रिप्रेजेन्ट गर्छौँ, क्यापिटल टीले। अनि त्यसपछि प्रिन्सिपललाई क्यापिटल पीले रिप्रेजेन्ट गर्छौँ। अनि त्यसपछि यो 8% भनेको चाहिँ रेट हो, यसलाई चाहिँ होइन आरले रिप्रेजेन्ट गर्छौँ हामीले, चाहिँ रेट अफ इन्ट्रेस्ट हो यो। यहाँ rate of interest per annum भनेको चाहिँ एनुअल्ली भन्न खोजे हो, वार्षिक भनेको हो, वर्षमा भन्न खोजे हो है। यसमा चाहिँ रामले के गर्नु पर्यो भन्दाखेरि यो 10 लाखको चाहिँ 8% को दरले वार्षिक रूपमा चाहिँ बुझाउनु पर्यो। एक वर्षमा चाहिँ 8% भनेपछि हेर त, उसले बुझाउनु पर्ने रकम कति हो भन्दाखेरि 10 लाख लिएको हो, 10 लाख लिएको 8% बुझाउनु पर्यो है एक वर्षमा। भनेपछि हेर त, 10 लाख इन्टु पर्सेन्टलाई साइनलाई हटायो भनेपछि हामीले तल के गर्नुपर्छ, 100 डिभाइड गर्नुपर्छ, दुईवटा जेरो क्यान्सल भयो अनि 8 हुने भयो। अनि भनेपछि हेर त यहाँबाट कति आयो, 80,000। भनेपछि 80,000 उसले चाहिँ 1 इयरमा होइन, इन 1 इयरमा यति ब्याज बुझाउनुपर्छ है। अनि 2 इयरमा भनेपछि 2 वर्षसम्म लियो भनेपछि कति बुझाउनु भयो? पहिलो इयरमा चाहिँ 80,000 बुझायो, अनि सेकेन्ड इयर पनि त यति बुझाउनुपर्छ होइन, पर्सेन्ट हेर त 8% नै हुन्छ सेकेन्ड इयरको लागि पनि। अनि सेकेन्ड इयर भनेपछि यसै जो लगेको पैसा छ त्यसैको पर्सेन्ट हो है। भनेपछि यहाँबाट पनि सेकेन्ड इयरको लागि पनि हामीले हेर त 80,000 नै उसले बुझाउनु पर्छ है। भनेपछि यसमा टोटल उसले कति बुझाउनु पर्छ हेर त, टोटल बुझाउनु पर्ने कति भनेको छ 80 80 भनेपछि 160, 1,60,000 बुझाउनु पर्छ है। 1,60,000 उसले चाहिँ बुझाउनु पर्छ। यो 10 लाखको अलावा 1,60,000 बुझाउनु पर्छ।
हो, यो एडिसनल एक्स्ट्रा मनी बुझाउनु पर्छ नि। यो सापटी लिए बापत, यो मनी लगे बापत उसले चाहिँ ब्याङ्कलाई कति बुझाउनु पर्छ? थप 1,60,000 बुझाउनु पर्छ। भनेपछि यो थप बुझाएको रकमलाई हामीले के भन्छौँ? इन्ट्रेस्ट भन्छौँ, इन्ट्रेस्ट भन्छौँ अथवा यसलाई नेपालीमा ब्याज भनेर भनिन्छ है, ब्याज भनेर भनिन्छ। अब हाम्रो गाउँघरमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ पैसाको कारोबार गर्दाखेरि महिना महिनामा ब्याज दिने गर्छौँ होइन। त्यसै कारणले त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब कसैले भन्छ सय रुपियाँको चाहिँ 5 भनेर भने हुन्छ होइन। भनेको मतलब के हो भने अनिखेरि हामीले चाहिँ मानव 10,000 रुपियाँ एउटा व्यक्तिलाई दिएको छ अर्को व्यक्तिले भनेपछि त्यसले चाहिँ 5 रुपियाँको दरले भन्छ, 5 रुपियाँको दरले भन्छ है, ब्याज बुझाउनु पर्ने छ। भनेको मतलब के हो भन्दाखेरि 100को 5 रुपियाँ बुझाउनु पर्छ। भनेको मतलब के हो भन्दाखेरि त्यसले 5% बुझाउनु पर्छ भन्न खोजेको है। 10,000 लगाएको छ भनेपछि 10,000को 5% बुझाउनु पर्छ, प्रत्येक महिना बुझाउनु पर्छ। भनेपछि हामीले एक वर्षमा चाहिँ यहाँ हेर त, हामीले यहाँ वर्षमा क्यालकुलेट गरेका छौँ। हेर त, 8% पर एनम भनेको वर्ष हो, तर त्यहाँ के हुन्छ? महिना महिनामा हुन्छ। भनेपछि हामीले 10,000को 5% प्रत्येक महिना क्यालकुलेट गर्नुपर्छ। भनेपछि 12 चोटि क्यालकुलेट गर्नुपर्छ होइन, 12 महिनाको लागि एक वर्षमा। भनेपछि हामीले चाहिँ त्यहाँ मन्थली होइन, मन्थली तिर्ने भएकोले गर्दाखेरि त्यहाँ पर्सेन्ट के 5% के भयो त्यहाँ पर मन्थ भयो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पर एनम छ है, यो ध्यान दिनुपर्छ। अनि हामीलाई एमा सोधिएको छ how much interest should he pay to the bank after 2 years at the rate of 8% per annum भनेको छ। हामीले चाहिँ सिम्पल इन्ट्रेस्टको फर्मुला हामीले पढिसकेका छौँ। हेर त, सिम्पल इन्ट्रेस्टको formula SI is equal to PTR upon 100 भनेर पढिसकेका छौँ। कसैलाई यो थाहा छैन भनेपछि हेर त, युनिटरी मेथडबाट गर्दा पनि हुन्छ। मैले त्यो नगरिकन मैले के गरेँ भन्दाखेरि पहिलो इयरमा हेर त, फर्स्ट इयर पुगिसकेपछि है, आफ्टर फर्स्ट इयर अथवा at the end of first year है, at the end of first year, पहिलो वर्ष पुगिसकेपछि पहिलो वर्षको अन्त्यमा उसले कति बुझाउनु पर्छ हेर त, इन्ट्रेस्ट I1 कति बुझाउनु पर्छ भनेपछि यदि पी लगेको छ भनेपछि पैसा होइन, पी भनेको के हो? प्रिन्सिपलसँग लगे सापटी लगेको छ भने त्यसको आर पर्सेन्ट बुझाउनु पर्छ एक वर्षमा। भनेपछि P into R upon 100 हुने भयो। अनि एट the end of अब सेकेन्ड इयर, अब 2 वर्षको लागि लगाएको छ भनेपछि के हुन्छ भन त? एक वर्षको लागि लगाएको छ भनेपछि एक वर्षको अन्त्यमा यति बुझाउनु पर्छ। 2 वर्षको लागि लगाएको छ भनेपछि at the end of second year कति बुझाउनु पर्छ होला उसले हेर त। भनेपछि पहिलो हेर त, एक वर्षमा यति बुझाउँछ भनेपछि अर्को वर्ष पनि त्यति नै बुझाउँछ भनेपछि 2 into P into R upon 100 हुने भयो है। अनि सिमिलरली थर्ड इयरमा के होला? I3 is equal to 3 into P into R upon 100 होला। त्यसै गरी at the end of tth year होइन, टिएथ इयरको अन्तिममा होइन, टिएथ इयर भनेपछि मानव 5 वर्षको लागि लगाएको छ भनेपछि त्यो फिफ्थ इयरको इन्डमा हुने भयो है। त्यति बेला I interest के होला भन त? एक वर्षमा त यति हुन्छ, हेर त, एक वर्षमा यति हुन्छ भनेपछि टी वर्षको लागि के हुने भयो भन्दाखेरि P into R into T upon 100 हुने भयो है। त्यसैले यो सिम्पल इन्ट्रेस्ट हो होइन, एसआईले रिप्रेजेन्ट गर्यो, यहाँ आईले रिप्रेजेन्ट गर्छ, एसआई रिप्रेजेन्ट गर्दाखेरि के हुने भयो? पिटिआर अपन 100 हुने भयो है। यहाँ चाहिँ पी भनेको प्रिन्सिपल, टी भनेको टाइम पिरियड, are भनेको रेट पर एनम होइन। यो फर्मुला हामीले चाहिँ मन्थलीको लागि पनि लगाउन सक्छौँ, किन भन्दाखेरि हामीले चाहिँ गाउँघरमा चाहिँ मन्थली क्यालकुलेट गर्नुपर्ने हुन्छ। हेर त, त्यहाँ टाइम के हुन्छ? मन्थमा हुन्छ, अनि आर के हुन्छ? आर पर्सेन्ट भनेपछि मन्थली नै हुन्छ, प्रत्येक महिनाको 5% होला, 5 रुपियाँ, 4 रुपियाँ, 2 रुपियाँ यसरी हुन्छ होइन।
यो पर्सेन्ट भयो, 2% भयो, पर मन्थ भयो है। हामीले चाहिँ यो फर्मुला त्यसमा पनि लगाउन सक्छौँ, त्यसलाई पनि क्यालकुलेट गर्न सक्छौँ है। अनि हामीलाई के भनेको छ यहाँ एमा भनेपछि इन्ट्रेस्ट आफ्टर 2 इयर्स भनेको छ। यो फर्मुला लगाउँदाखेरि हेर त, सिम्पल इन्ट्रेस्ट नै तिर्नुपर्छ यहाँ। सिम्पल इन्ट्रेस्ट भने 10 लाख छ, प्रिन्सिपल चाहिँ 10 लाख छ। हेर टाइम कति छ, 2 इयर्स छ, रेट कति छ, 8 छ, अनि अपन 100 हुने भयो। दुईवटा जेरो काटियो, 8 2 जा 16 भनेपछि हेर त 16 अनि 1,60,000 जो हामीले चाहिँ यहाँ निकालेका छौँ है। हामीले हेर त यहाँ यसरी क्यालकुलेट पनि बिना फर्मुला यसरी पनि क्यालकुलेट गरेर हामीले त्यति नै निकालेका छौँ है। फर्मुला लगाउँदा पनि 1,60,000 नै आएको छ है। यति बुझाउनु पर्छ राम भन्नेले चाहिँ त्यो कमर्सियल ब्याङ्कलाई यति बुझाउनु पर्छ है। अनि what total sum of money should he pay after 2 years भनेको छ। टोटल कति बुझाउनु पर्यो हेर त, ब्याज यति बुझाउनु पर्यो अनि उसले लिएको पैसा पनि त बुझाउनु पर्यो होइन। त्यसैले त्यो टोटल सम भनेको के हो, टोटल सम अफ मनी भनेको के हो भन्दाखेरि अमाउन्ट हो। हामीले अमाउन्ट भनेको के हो भन्दाखेरि प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो, सिम्पल इन्ट्रेस्ट हो होइन, सामा प्लस ब्याज हो। अमाउन्ट भनेपछि हामीले चाहिँ प्रिन्सिपल त बुझाउनु नै पर्यो, प्लस उसले चाहिँ यो पैसा सापट्टि लिए बापतको एक्स्ट्रा मनी बुझाउनु पर्यो, भनेपछि त्यो सिम्पल इन्ट्रेस्ट पनि बुझाउनु पर्यो। उसले लिएको 10 लाख थियो, 10 लाख थियो, उसले एक्स्ट्रा कति बुझाउनु पर्यो, 1,60,000 बुझाउनु पर्यो। भनेपछि 11,60,000 उसले के गर्नु पर्यो, त्यो ब्याङ्कलाई बुझाउनु पर्यो है। टोटल यति मनी बुझाउनु पर्यो उसलाई है। अनि हामीलाई के भनेको छ, what is the sum of money called भनेको छ, त्यसलाई चाहिँ अमाउन्ट भनिन्छ। त्यसलाई के भनिन्छ, अमाउन्ट भनिन्छ। टोटल बुझाउनु पर्ने मनीको समलाई हामीले अमाउन्ट भन्छौँ, त्यसलाई एले रिप्रेजेन्ट गरिन्छ, हामीलाई यो थाहा छ है। अनि if he had borrowed the money for 5 years how much interest should be paid at the same interest rate भनेको छ। 8%कै दरले 5 वर्षको लागि भनेपछि हेर त पी सेम छ, हामीलाई 10 लाख नै छ, टाइम कति दिएको छ अहिले 5 वर्ष दिएको छ, रेट कति दिएको छ 5 इयर्स दिएको छ भने यो आफै पनि क्यालकुलेट गर्न सकियो है। सेकेन्ड हेर त सीमा चाहिँ प्रिन्सिपल पिटिआर लगाऊ है, पिटिआर अपन 100 भयो, अनि 10 लाख चाहिँ हामीले दिएको छ, हामीले लिएको है, रामले लिएको छ, अनि 5 वर्षको लागि लिएको 8%ले लिएको भनेपछि कति आयो हेर त यहाँबाट दुईवटा जेरो क्यान्सल, 8 5 जा 40 भनेपछि 4 लाख बुझाउनु पर्छ। कति बुझाउनु पर्छ, 4 लाख बुझाउनु पर्छ। 4 lakh should be paid by Ram है। हेर त सिम्पल इन्ट्रेस्टको पोइन्टहरूलाई हामीले लेखौँ है। सिम्पल इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि additional or extra sum of money, additional sum of money paid at certain rate for certain time in time period is called a simple interest. Simple interest है। यसलाई चाहिँ एसआईले रिप्रेजेन्ट गरिन्छ। अनि यसको फर्मुला हेर त, यसको फर्मुला के हुन्छ, एसआई रिप्रेजेन्टेसन भयो, यसको फर्मुला पिटिआर अपन 100 भयो, जहाँ पी भनेको प्रिन्सिपल भयो, टी भनेको टाइम पिरियड हो, आर भनेको रेट अफ इन्ट्रेस्ट हो।
रेट अफ इन्ट्रेस्ट भयो। जेनरली यो पर एनम हुन्छ है, पर एनम हुन्छ। पर एनमलाई पी डट ए पनि लेख्ने गरिन्छ। अनि त्यसपछि अमाउन्ट भनेको के हो? अमाउन्टलाई ए रिप्रेजेन्ट गरिन्छ। यो भनेको के हो भन्दाखेरि principal plus simple interest भनेपछि total amount of money that should be paid by the borrower। जो ऋणी छ, ऋण लिनेवाला छ, त्यसले चाहिँ जम्मा कति बुझाउनु पर्यो होइन आफ्टर सर्टेन टाइम, त्यो टोटल रकम, त्यो टोटल मनीलाई हामीले चाहिँ अमाउन्ट भन्छौँ। त्यो उसले बुझाउनु पर्ने प्रिन्सिपल पनि हो अनि एक्स्ट्रा मनी भनेपछि ब्याज पनि हो होइन। ब्याज र सामालाई हामीले के भन्छौँ? अमाउन्ट भन्छौँ है, र मिश्र धन भनिन्छ। यो सबैलाई थाहा छ। यो एसआई हुने भयो। अनि P plus PTR upon 100 गर्दाखेरि हेर यसको भ्यालु पी कमन आयो भनेपछि यहाँ 1 रिमेनिङ टिआर अपन 100 है। यो चाहिँ अमाउन्टको फर्मुला भयो। अनि हामीले हेर त यहाँ क्यालकुलेट गर्दाखेरि हामीले यदि फर्स्ट इयर क्यालकुलेट गऱ्यौँ भन्दाखेरि प्रिन्सिपल त्यही 10 लाखलाई लिन्छौँ, अनि सेकेन्ड इयरमा पनि त्यही 10 लाखलाई लिन्छौँ। त्यसै कारणले गर्दाखेरि त सेकेन्ड इयरमा पनि उसले चाहिँ जति पहिलो इयरमा बुझायो त्यति नै ब्याज बुझाउनु पर्छ होइन। भनेपछि उसले सधैँ हरेक वर्ष के गर्नुपर्छ भन्दाखेरि सेम ब्याज बुझाउनुपर्छ। अथवा गाउँघरमा हेर्ने हो भनेपछि हरेक महिना के हुन्छ भन्दाखेरि एउटा व्यक्ति जो ऋण लिएको व्यक्ति छ, ऋणीले के गर्छ भन्दाखेरि हरेक महिना चाहिँ त्यो एउटा कन्सट्यान्ट पैसा बुझाउँछ नि ब्याज है। भनेपछि उसले चाहिँ मानौ 10,000 बुझाइरहेछ भनेपछि उसले अघिल्लो महिना पनि 10,000 बुझाउँछ, अघिल्लो महिना पनि 10,000 बुझाउँछ है। हो, यसलाई चाहिँ हामीले सिम्पल इन्ट्रेस्ट भन्छौँ। हरेक वर्षको लागि के हुन्छ, प्रिन्सिपल यदि सेम हुन्छ भनेपछि त्यसलाई हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट भन्छौँ। तर कम्पाउन्ड इन्ट्रेस्टमा कस्तो भइदिन्छ भन्दाखेरि, कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भन्दाखेरि पहिलो इयरको लागि हेर त प्रिन्सिपल भनेको जो अमाउन्ट लिएको छ त्यो नै हुन्छ। तर सेकेन्ड इयरमा के हुन्छ भन्दाखेरि सेकेन्ड इयरमा चाहिँ पहिलो इयरको जो ब्याज र सावा छ त्यो दुवैले जोडेको जो मिश्रधन हुन्छ नि अमाउन्ट हो, त्यो अमाउन्ट सेकेन्ड इयरको लागि प्रिन्सिपल हुन्छ। भनेपछि सेकेन्ड इयरमा सावा के हुने भयो भन्दाखेरि पहिलो इयरको सावा प्लस ब्याज हुने भयो। भनेपछि यसमा चाहिँ के हुने भयो, ब्याजको पनि ब्याज लाग्ने भयो है। अनि त्यसपछि सेकेन्ड इयरमा के गरिन्छ भन्दाखेरि सावा निकालिसकेपछि पहिलो इयरको सावा प्लस ब्याजलाई जोड्यो भनेपछि सेकेन्ड इयरको लागि सावा भयो। अनि त्यो सावाको आधारमा फेरि सेकेन्ड इयरमा के हुन्छ भन्दाखेरि ब्याज क्यालकुलेट गरिन्छ है। अनि त्यो ब्याजमा के हेर त हामीले हेर्ने हो भनेपछि ब्याजको पनि ब्याज जस्तो देखिएको छ है। त्यसैले हामीले के भन्छौँ भन्दा कम्पाउन्ड इन्ट्रेस्टलाई ब्याजको स्याज अथवा ब्याजको पनि ब्याज भनेर भनिन्छ है। कम्पाउन्ड इन्ट्रेस्टमा हामीहरूले हेर्ने हो भनेपछि यसमा चाहिँ जस्तै माथिकै क्वेसन छ, रामले 10 लाख लिएको थियो कमर्सियल ब्याङ्कबाट। यसैलाई यदि हामीहरूलाई सोधेको छ भएको खण्डमा के हुन्थ्यो भन्दाखेरि यसमा चाहिँ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको सोधिएको खण्डमा के हुन्थ्यो भन्दा यो क्वेसनमा जस्तै कम्पाउन्ड इन्ट्रेस्टको केसमा चाहिँ हेर त एमै हामीले यदि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुपर्ने थियो भने सिम्पल इन्ट्रेस्ट निकाल्ने काम हामीले चाहिँ फर्मुलाबाट गरिसक्यौँ है। यदि कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हो भनेपछि हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट चाहियो है for 2 years। Compound interest CI है। अब यसको भ्यालु चाहिँ के हुन्छ, कसरी पत्ता लगाउने भन्दा हामीले चाहिँ प्रत्येक वर्षमा के हुन्छ भन्दाखेरि त्यसको चाहिँ प्रिन्सिपल डिफ्रेन्ट हुन्छ। सो हामीले प्रत्येक वर्षमा चाहिँ के गर्नुपर्छ, हामीले चाहिँ त्यसलाई छुट्टै छुट्टै क्यालकुलेट गर्नुपर्छ। पछि हामी फर्मुला पनि डिराइभ गर्छौँ। त्योभन्दा पहिला यदि हामीले फर्मुला थाहा छैन भनेपछि हामीले चाहिँ जेरो लेभलबाट सुरु गर्दाखेरि हामीले चाहिँ त्यो फर्मुला थाहा नहुँदाखेरि हामीले चाहिँ कसरी निकाल्ने त है? सो त्यस्तो केसमा हामीले प्रत्येक वर्ष निकाल्छौँ। हेर त, फर फर्स्ट इयर है, फर्स्ट इयरको लागि हेर त प्रिन्सिपल के छ? फर्स्ट इयरको लागि प्रिन्सिपल मैले P1 लेखेँ, 10 लाख नै छ हैन। अनि फर्स्ट इयरको लागि हामीले चाहिँ फर्स्ट इयरको अन्तिममा कति हुन्छ भने निकाल्नु छ भनेपछि टाइम कति हुने भयो भन त? टाइम भनेपछि 1 इयर हुने भयो। अनि त्यसमा चाहिँ रेट कति हुने भयो भन त? रेट हामीलाई दिएकै छ, रेट R1 पनि के हुने भयो? आर नै हुने भयो। त्यसको भ्यालु चाहिँ 8% दिएको छ पर एनम है। अब हामीले चाहिँ यसमा चाहिँ इन्ट्रेस्ट निकाल्नु पर्यो है। यसमा इन्ट्रेस्ट पहिलो इयरको इन्ट्रेस्ट भनेपछि सिम्पल इन्ट्रेस्ट नै हुन्छ। हेर त इन्ट्रेस्ट निकाल्दाखेरि हामीले पिटिआर को फर्मुला लगाउँ 100। हेर त पहिलो इयरमा 10 lakh, time 1 year, rate 8 नै छ, अपन 100 गऱ्यो भनेपछि यसको भ्यालु कति आउँछ भन त? 80,000 आउँछ हैन। अब सेकेन्ड इयरको लागि हेर त, फर सेकेन्ड इयर, सेकेन्ड इयरको लागि हेर्ने हो भनेपछि अब यसमा प्रिन्सिपल के हुन्छ भन्दाखेरि हेर त, यसमा चाहिँ प्रिन्सिपल P2 भनेपछि यसको प्रिन्सिपल भनेको के हो? पहिलो इयरको प्रिन्सिपल प्लस पहिलो इयरको ब्याज भनेपछि P1 plus I1 हुन्छ, अथवा P1 plus I1 भनेको चाहिँ पहिलो इयरको के हो? मिश्रधन हो अथवा अमाउन्ट हो है। भनेपछि 10 लाख प्लस 80,000। सेकेन्ड इयरमा के हुने भयो भन्दाखेरि पहिलो इयरको अमाउन्ट चाहिँ प्रिन्सिपल हुने भयो, भनेपछि 10,80,000 हुने भयो। अनि टाइम भनेपछि हेर त दोस्रो वर्षको सुरुदेखि अन्तिमसम्म है, त्यो वर्षभरि भनेपछि टाइम कति हुने भयो? T2 कति हुने भयो? 1 इयर नै हुने भयो। एक वर्षभरिको सेकेन्ड इयरको पुरा सालको निकालिरहेका छौँ है। सो टाइम 1 इयर हुने भयो। अनि रेट कन्सट्यान्ट त्यही छ, रेट तर त्यही छ है। R2 पनि के छ? 8 नै छ है, 8% पर एनम छ। अब यसमा चाहिँ सेकेन्ड इयरको चाहिँ हेर त हामीलाई पिटिआर दिएको छ भनेपछि हामीले चाहिँ सेकेन्ड इयरको इन्ट्रेस्ट निकालौँ। I2 को भ्यालु मैले सेकेन्ड इयरको इन्ट्रेस्टलाई I2 ले रिप्रेजेन्ट गरेँ, पिटिआर अपन 100 हुन्छ। र सेकेन्ड इयरको भएकोले गर्दाखेरि मैले सबैमा 2 सबस्क्रिप्ट लगाएर लेखेको छु। हेर त हामीले प्रिन्सिपललाई P2 भनेको छौँ, त्यसैले यहाँ पनि P2 लेखेँ, T2 लेखेको छु, T2 लेखेँ, उता R2 लेखेको छु त भने यहाँ पनि R2 लेख्नु पर्यो फर्मुला अनुसार है। भनेपछि हेर त 10,80,000 यो चाहिँ प्रिन्सिपल हुने भयो सेकेन्ड इयरको लागि, टाइम चाहिँ 1 इयर भयो, अनि त्यसपछि रेट चाहिँ 8 नै छ, अनि 100 हुने। अनि यसको भ्यालु निकाल त, यसको भ्यालु कति आउँछ हेर त, यसको भ्यालु कति आउँछ? 2 2 क्यान्सल, भनेपछि 86,400 आउँछ है। कति आउँछ त? 86,400 आउँछ। सेकेन्ड इयरको मात्र हेर त, फर्स्ट इयरको इन्ट्रेस्ट 80,000 आयो र सेकेन्ड इयरको इन्ट्रेस्ट 86,400 आयो। तर सिम्पल इन्ट्रेस्टमा के हुन्छ भन्दाखेरि यदि पहिला 80,000 आयो भनेपछि दोस्रो इयर पनि के हुन्छ? 80,000 नै हुन्छ। किन भन्दाखेरि हेर त, यो 86,000 आउनुको रिजन के हो भन्दाखेरि यहाँ हेर त टाइम 1 इयर नै छ, रेट 8% नै छ, सेम नै छ, तर यहाँ प्रिन्सिपल मात्रै डिफरेन्स छ। सो कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भन्दाखेरि प्रिन्सिपल चेन्ज भइदिन्छ, पहिलो इयरको अमाउन्ट के भइदिन्छ दोस्रो इयरको लागि प्रिन्सिपल भइदिन्छ। त्यही कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यहाँ ब्याज पनि फरक फरक आउँछ, प्रत्येक इयरमा फरक फरक आउँछ। तर सिम्पल इन्ट्रेस्टमा कस्तो हुन्छ भन्दाखेरि प्रिन्सिपल पहिलो इयरको लागि 10 लाख छ भनेपछि सेकेन्ड इयरको लागि पनि 10 लाख नै हुने भयो हैन। प्रिन्सिपल हेर त, यहाँ प्रिन्सिपल चेन्ज भएकोले गर्दाखेरि यहाँ 86 आएको थियो। यदि यो 10 नै भएको भए यहाँ पनि 80 आउँथ्यो। हेर त अरू सबै सेम छ, टाइम सेम छ, रेट सेम छ भनेपछि 80 नै आउनु परेन हैन। तर यहाँ प्रिन्सिपल फरक भएकोले गर्दाखेरि 86,400 आयो। तर सिम्पलमा के हुन्छ भन्दाखेरि यो प्रिन्सिपल सेकेन्डको प्रिन्सिपल के हुन्छ, पहिलेको प्रिन्सिपलै हुन्छ भन्नाले 10 लाख नै हुन्छ। सो सेकेन्ड इयरमा पनि कति हुन्छ, 80,000 नै आउँछ है। त्यसै कारणले गर्दाखेरि हेर त, मैले यहाँनिर भनेको थिएँ कि तिमीहरूलाई फर्स्ट इयरमा चाहिँ 80,000 आउँछ भनेको सेकेन्ड इयरमा पनि 80,000 नै आउँछ। अनि टोटल कति आउँछ, 1,60,000 आउँछ भनेको थिएँ। हेर त, त्यही कारणले गर्दाखेरि हामीले चाहिँ के गरेका थियौँ, यो टूले मल्टिप्लाई गरेका थियौँ सेमै हुने भएकोले गर्दाखेरि है। जुन कुरा चाहिँ यो फर्मुलाबाट गर्दा पनि हामीले त्यति नै पाएका थियौँ। र कम्पाउन्डमा चाहिँ के हुँदो रहेछ कहानी भन्दाखेरि प्रिन्सिपलमा डिफरेन्स आउँदो रहेछ है, प्रत्येक इयरको चाहिँ प्रिन्सिपल चाहिँ चेन्ज हुँदो रहेछ। सो हेर त, अब यहाँ चाहिँ टोटल इन्ट्रेस्ट कति भयो, टोटल इन्ट्रेस्ट बुझाउनु पर्ने कति भयो भन्दाखेरि टोटल इन्ट्रेस्ट, यो इन्ट्रेस्ट नै के हो त भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्ट हो। हेर, कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट किन भनियो भन्दाखेरि हेर, यहाँ चाहिँ पहिलो इयरको ब्याज पनि के भएछ, सेकेन्ड इयरको ब्याजमा चाहिँ कम्पाउन्ड भएको छ। कम्पाउन्ड भएर हेर त, कम्पाउन्ड जोडिएर चाहिँ हेर त, पहिलो इयरको ब्याज पनि सेकेन्ड इयर का लागि चाहिँ जोडिएर गएको छ, अनि त्यसको पनि ब्याज लागेको छ नि, ब्याजको पनि ब्याज भएर गएको छ कि छैन। सो त्यसै कारणले गर्दाखेरि यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भयो। सो कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु कति हुने भयो, पहिलो इयरमा कति छ, 80,000 छ, अनि सेकेन्ड इयरमा 86,400 छ। भनेपछि टोटल कति भयो भन्दाखेरि टोटल कति भयो, 16 86,000 भनेपछि 6 अनि 16 भयो 400 भयो है। भनेपछि 1,66,400 आउँदो रहेछ। कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यति हुँदो रहेछ है। अनि कम्पाउन्ड अमाउन्ट पनि हुन्छ, हेर त, कम्पाउन्ड अमाउन्ट भनेपछि उसले चाहिँ जो ऋण लिएको व्यक्ति छ, जस्तै यहाँ राम छ, रामले कति बुझाउनु पर्यो त, टोटल कति बुझाउनु पर्यो, यसलाई हामीले सीले रिप्रेजेन्ट गर्छौँ कम्पाउन्ड अमाउन्टलाई। यो उसले बुझाउनु पर्ने भनेको लिएको रकम, साबटी लिएको रकम प्लस यो यति टोटल ब्याज हो है। सो यहाँ ब्याजको हेर त, इन्ट्रेस्टको प्रकार कम्पाउन्ड छ, त्यसै कारण हामीले यहाँ कम्पाउन्ड अमाउन्ट भन्नु पर्यो है। यहाँ चाहिँ प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट हुने भयो। प्रिन्सिपल कति छ, 10 लाख छ, कति छ, 10 लाख छ। ब्याज उसले 2 वर्षमा कति बुझाउनु पर्यो, 1,66,000 बुझाउनु पर्यो। भनेपछि टोटल कति बुझाउनु पर्यो भन्दाखेरि 11,66,000 बुझाउनु पर्यो है। तर यहाँ माथि हेर्ने हो भनेपछि हेर त, यो साधारण सिम्पल इन्ट्रेस्टमा सिम्पल अमाउन्ट कति आएको थियो भन्दाखेरि 11,60,000 आएको थियो। तर यहाँ कति आएको छ हेर त, यहाँ 66,400 पनि छ है। मैले 400लाई 400 भने 60,400 है। भनेपछि जहिले पनि हेर त, कम्पाउन्ड भनेपछि जोडिएर गएको छ भनेपछि अभियसली के भएको छ भन्दाखेरि यहाँ चाहिँ यो सिम्पल इन्ट्रेस्ट भन्दा बढी आएको छ। हेर त, कम्पाउन्ड इन्ट्रेस्ट 1,66,400 आएको छ, तर यहाँ माथि हेर्ने हो भनेपछि सिम्पल इन्ट्रेस्टको भ्यालु चाहिँ 1,60,000 मात्रै आएछ। कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि के हुन्छ? सिम्पल इन्ट्रेस्ट भन्दा बढी हुन्छ। तर के हुनु पर्यो भन्दाखेरि टाइम सेम हुनु पर्यो, रेट सेम हुनु पर्यो, अनि प्रिन्सिपल पनि के हुनु पर्यो? सेम हुनु पर्यो है। यदि कुनै प्रिन्सिपल कुनै अमाउन्ट सर्टेन अमाउन्टलाई चाहिँ सेम टाइमको लागि सेम रेटमा दिएको छ भनेपछि त्यति बेला हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेट गर्ने हो भनेपछि जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ? बढी हुन्छ। नामै कम्पाउन्ड छ, हेर त ब्याजको पनि ब्याज लागिरहेछ, ब्याजमा पनि ब्याज लगाइरहेछ भने त्यो अभियसली बढी हुनु परेन, होइन? ल है, यदि थर्ड इयरसम्मको लागि भने भए थर्ड इयरमा के हुन्थ्यो होला? हेर त, थर्ड इयरमा के हुन्थ्यो भन्दा थर्ड इयरको प्रिन्सिपल P3 के हुन्थ्यो भन्दाखेरि सेकेन्ड इयरको प्रिन्सिपल र सेकेन्ड इयरको ब्याज, हेर त, P2 plus I2 हुन्थ्यो। P2 plus I2 भनेको सेकेन्ड इयरको लागि के हो? अमाउन्ट हो, मिश्रधन हो है। सो हामीले हेर त 10,80,000 प्लस 86,400 यसलाई जोडेर हामीले थर्ड इयरको लागि के बनाउँथ्यौँ? प्रिन्सिपल बनाउँथ्यौँ। अनि थर्ड इयरको सुरुदेखि अन्तिमसम्मको टाइम हेर त कति छ? 1 इयर छ। अनि 1 इयरको लागि फेरि क्यालकुलेट गर्थ्यौँ है। यसरी चाहिँ क्यालकुलेट गर्दै जानुपर्छ कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ। अब हामीहरू चाहिँ भेरिएबलको टर्ममा हामीहरू एउटा क्वेसन गर्छौँ है। हेर त, हामीले कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कसरी निकालिन्छ भन्ने कुरा थाहा पाइसकेपछि हामीहरू यो क्वेसन गर्छौँ है। यसमा के भनेको छ भन्दाखेरि if a principal P is deposited at the rate of R percent per annum for T years, होइन, हेर ब्याजको पर्सेन्ट are percent छ, प्रिन्सिपल पी छ, अघि 3 लाख थियो अहिले पी छ, अघि 8% थियो अहिले आर पर्सेन्ट छ, अघि 2 इयर्स थियो अहिले टी इयर्स छ है। भने how much interest is at the end of the first year भनेको छ। पहिलो इयरको अन्त्यमा इन्ट्रेस्ट कति हुन्छ होला भनेको छ है। ल हेर त, प्रिन्सिपल कति दिएको छ? प्रिन्सिपल is equal to P दिएको छ है। टाइम पिरियड, टाइम कति दिएको छ? टी इयर्स दिएको छ। अनि रेट अफ इन्ट्रेस्ट कति दिएको छ? Are percent per annum छ है। अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि at the end of first year interest कति हुन्छ होला एक वर्षको लागि इन्ट्रेस्ट? हेर त, फर्स्ट इयर भने मैले आईले रिप्रेजेन्ट गरेँ, पिटिआर अपन 100 हुन्छ है। हेर त, पहिलो इयरको लागि प्रिन्सिपल पी नै हुन्छ दिएको है। अनि त्यसपछि टाइम कति छ पहिलो इयर भनेपछि 1 छ, एक वर्षभरिको निकाल्नु पर्ने छ। आर भनेपछि आरै दिएको छ, आर नै दिएको छ है। भनेपछि यसको value P into R upon 100 आउने भयो। इन्ट्रेस्ट कति हुने भयो? P into R upon 100 हुने भयो। अनि बीमा सोधिएको छ how much interest is at the end of second year. Second इयरमा कति होला इन्ट्रेस्ट? हेर त, at the end of the second year हामीले यो कम्पाउन्ड इन्ट्रेस्ट नै हो मानेर गरौँ है। ल, at the end of second year है, प्रिन्सिपल के हुन्छ सेकेन्ड इयरको लागि? हेर त, प्रिन्सिपल P2 लेखेँ मैले। P2 के हुन्छ? फर्स्ट इयरको प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। हेर त, फर्स्ट इयरको प्रिन्सिपल के छ? पी नै छ। इन्ट्रेस्ट के छ? P into R upon 100 छ। भनेपछि पी कमन तान्दाखेरि हेर त, 1 प्लस 1 इन्टु are भनेपछि are upon 100 हुने भयो है। यहाँ 1 कसरी आयो? यसलाई डाउन लागिरहेछ भनेपछि हेर त, यो पी दुईटाबाट पीलाई बाहिर झिक्दाखेरि यो पीको प्लेसमा केही छैन भनेपछि 1 हुनु परेन, प्लस are upon 100 हुने भयो है। अनि त्यसपछि सेकेन्ड इयरको लागि टाइम के हुने भयो भन त? टाइम T2 के हुने भयो? 1 इयर नै हो है। अनि त्यसपछि रेट भनेपछि रेट सेम नै हुने भयो, R2 के हुने भयो? आर पर्सेन्ट नै हुने भयो। इन्ट्रेस्ट निकाल्न है, मैले interest at the end of second इयरको अन्तिममा इन्ट्रेस्टलाई I2ले रिप्रेजेन्ट गरेँ भनेपछि पिटिआर अपन 100 हुन्छ है। भनेपछि यो सेकेन्ड इयरको लागि सबैलाई मैले टू टू देखाएको छु, माथि टू टूले सबस्क्रिप्टमा टू टू लेखेको छ, P2 T2 R2 लेखेको छ। हेर त P2को भ्यालु कति छ? P 1 plus R upon 100 into time कति छ? 1 छ, रेट कति छ? आर छ, अपन के हुने भयो? 100 हुने भयो है। अनि P 1 plus R upon 100 अनि इन्टु are upon 100 हुने भयो। यो डट भने इन्टु नै हो है, कसैलाई अलग्गै लागेको छ भनेपछि इन्टु लेख्दा हुन्छ। अब हेर त, अब हामीले मिश्रधन लेख्नु पर्यो, यसको अमाउन्ट लेख्नु पर्यो सेकेन्ड इयरको लागि, किन भन्दाखेरि त्यो थर्ड इयरमा गएर के हुन्छ? प्रिन्सिपल बन्छ। पहिला हामीले चाहिँ अमाउन्ट लेखौँ है। Amount at the end of second year, second इयरको अमाउन्टलाई मैले A2ले रिप्रेजेन्ट गरेँ। त्यो भनेको सेकेन्ड इयरको प्रिन्सिपल प्लस सेकेन्ड इयरको इन्ट्रेस्ट हो। प्रिन्सिपल सेकेन्ड इयरको के छ हेर त, P2को भ्यालु के छ? P2को value P 1 plus R upon 100 छ है, 1 प्लस are upon 100 अनि प्लस I2को भ्यालु हेर त, यो I2को भ्यालु कति छ? P 1 plus R upon 100 into R upon 100 छ, छ कि छैन? भनेपछि यहाँ हेर त, यो टर्म र यो होल टर्म सेम छ भनेपछि म त्यो होललाई मैले कमन झिक्दाखेरि हेर त भित्र के बाँकी रहन्छ? यसलाई बाहिर झिकेँ, अब यो पुरा बाहिर आइसकेको छ भने यसको प्लेसमा 1 लेख्नु पर्यो, प्लसको प्लस, यो बाहिर आइसकेको छ हेर त, यहाँ केही छैन भने चाहिँ 1 हुने भयो, 1 इन्टु ए गर्दाखेरि are upon 100 नै हुने भयो है। हेर त यो क्वान्टिटी र यो क्वान्टिटी सेम छ, A plus B into A plus B छ भनेपछि के भयो? ए प्लस बीको होल स्क्वायर हुने भयो, भनेपछि 1 प्लस are upon 100को whole square हुने भयो यो, होइन? अब at the end of third year है, अब हामीलाई थर्ड इयरको भनेको छ कि छैन? थर्ड इयर भनेको छ, सीमा के भनेको छ? At the end of third year भनेको छ। हेर त, at the end of third year, third इयरको अन्त्यमा हेर त प्रिन्सिपल के हुन्छ भन त? थर्ड इयरको लागि प्रिन्सिपल के हुने भयो? P3को भ्यालु सेकेन्ड इयरको अमाउन्ट अफ सेकेन्ड इयर हुने भयो, अमाउन्ट अफ सेकेन्ड इयर हुने भयो। किन हामी कम्पाउन्ड इन्ट्रेस्ट पढिरहेछौँ भनेपछि हेर त अमाउन्ट कति छ सेकेन्ड इयरको अमाउन्ट भने A2 होइन, A2को भ्यालु कति छ यहाँ हामीले भर्खरै निकाल्यौँ माथि हेर त, P 1 plus R upon 100को power square होइन, 2 छ। भनेपछि हामीले थर्ड इयरको लागि निकालिरहेछौँ। टाइम के हुने भयो थर्ड इयरको लागि? P3 1 year हुने भयो। अनि यसमा पनि रेट के छ? कन्सट्यान्ट छ, रेट त्यही छ, R3 R percent नै हुने भयो पर एनम है। भनेपछि हामीले थर्ड इयरको सुरुदेखि अन्तिमसम्म भनेपछि इन्ट्रेस्ट कति हुने भयो हेर त। इन्ट्रेस्ट I3 लेखेँ भनेपछि P3 T3 R3 PTR upon 100 भयो। हेर त, P3 को भ्यालु कति छ? P1 plus R upon 100को square time 1 year छ, R3 R नै छ, अपन 100 हुने भयो है। भनेपछि P1 plus R upon 100को power 2 multiplied R upon 100 नै हुने भयो होइन। अब थर्ड इयरको अन्तिममा चाहिँ ब्याज यति हुने भयो थर्ड इयरमा है, इन्ट्रेस्ट यति हुने भयो। भनेपछि अब हामीले यसै गरी फोर्थ इयरको पनि लेख्न सक्छौँ है। हामीलाई भनेको छैन भने चाहिँ फोर्थ इयरको लेख्न सकिन्छ, लेख्न सकिन्छ है। हेर त, थर्ड इयरको अन्तिममा हामीले पहिला मिश्रधन लेखौँ है, हामीले अमाउन्ट लेखौँ, amount at the end of third year भनेपछि A3 लेखेँ। A3 भनेको के हो भन्दाखेरि हेर त, P3 plus I3 हो। P3 कति छ हेर त, P3 भनेको यो होइन, हेर माथिबाट P3 भनेको P3 भनेको P1 plus R upon 100को power 2 plus, हेर त इन्ट्रेस्ट कति आएको छ, I3 कति आएको छ, I3 भने P1 plus R upon 100को power 2 times R by 100। अब यहाँ हेर्ने भनेपछि हेर त, यो टर्म इक्वल छ होइन, सेम छ भनेपछि म त्यो होललाई मैले बाहिर झिकेँ कमन लिँदाखेरि। अब हेर त यहाँ यो पुरै बाहिर आइसकेको छ भने यहाँ केही रहेन भनेपछि 1 प्लस यो बाहिर गइसकेको छ, यहाँ केही आएन, 1 इन्टु आर बाई 100 भनेपछि आर बाई 100 नै हुने भयो है। भनेपछि हेर त, यो के छ, सेम छ, बेस सेम छ भनेपछि पावरहरू के भयो, जोडिने भयो। Are upon 100 base भयो, 1 प्लस are upon 100 यो बेस भयो, होल एउटा क्वान्टिटी भयो। भनेपछि त्यो क्वान्टिटी सेम छ भने त्यसको पावरहरू के भयो, 2 र 1 भनेपछि 3 भयो। हेर त A3 कति भयो, यति रहेछ। अनि सेकेन्ड इयरमा हेर त, सेकेन्ड इयरको अमाउन्ट कति छ, यति छ। फर्स्ट इयरको अमाउन्ट कति छ हेर त, फर्स्ट इयरको अमाउन्ट भनेकै के हो त, यो पी हेर त P2 हो, P1 plus I1 भनेकै फर्स्ट इयरको के हो, अमाउन्ट हो नि है। भनेपछि त्यसै गरी हामी फोर्थ इयरको लागि लेख्न सक्छौँ। हेर त फोर्थ इयरको लागि at the end of fourth year प्रिन्सिपललाई P4 लेखेँ। प्रिन्सिपल भनेको के हो भन्दाखेरि थर्ड इयरको मिश्रधन हो। थर्ड इयरको मिश्रधन A3 को भ्यालु के लेखिसकेका छौँ हामीले माथिबाट हेर त, A3 को value P1 plus R upon 100को power 3 T4 time कति हुने हो, 1 इयर नै हुने भयो है। अनि त्यसपछि हामीले चाहिँ रेट के हुने भयो, R4 R नै हुने भयो, R percent per annum छ है। भनेपछि यहाँबाट फोर्थ इयरको इन्डमा चाहिँ हामीले इन्ट्रेस्ट निकाल्नु पर्यो। भनेपछि इन्ट्रेस्ट I4 को भ्यालु कति हुने भयो, PTR, र मैले 4 4 लेखेको छु सबै, किन भन्दाखेरि फोर्थ इयरमा भएका प्रिन्सिपल तिनीहरूलाई रिप्रेजेन्ट गर्नको लागि P4 T4 R4 लेखिएको है। अनि PTR upon 100 भयो। अनि P4 कति छ हेर त, P1 plus R by 100को power 3 छ टाइम्स T4 भनेको 1 इयर भयो, R4 भनेको आर नै छ अनि 100 हुने भयो है, equal to P 1 plus R upon 100को power 3 times R by 100 नै हुने भयो है। अब फोर्थ इयरको इन्डमा अमाउन्ट कति होला हेर त। अमाउन्ट भनेको मिश्रधन है। A4 कति होला? A4 भनेको फोर्थ इयरको प्रिन्सिपल प्लस फोर्थ इयरको इन्ट्रेस्ट। प्रिन्सिपल कति छ? P 1 plus R upon 100को power 3 छ। हेर त माथिबाट हेर त, प्रिन्सिपल कति छ? यो प्रिन्सिपल भयो है, अनि plus P 1 plus R by 100को power 3 times R upon 100 भयो। हेर यहाँबाट यो अनि यो सेम छ भनेपछि यो होललाई कमन लिने है। यो कमन किन लिन सकिरहेछौँ भन्दाखेरि तिनीहरू सबै मल्टिप्लाईमा छन् है, त्यसैले कमन लिन सकिरहेको हो हामीहरू। अनि यहाँ केही बाँकी रहेन भनेपछि हेर यो होल क्वान्टिटी हामीलाई चाहिँ कमन आइसकेको छ भनेपछि 1 भयो, प्लसको प्लस यो क्वान्टिटी बाहिर आइसकेको छ हेर त, अनि त्यहाँ 1 हुने भयो, 1 इन्टु are upon 100 भनेपछि are upon 100 नै हुने भयो है। भनेपछि हेर त यहाँबाट पी हुने भयो, यो र यो के छ? सेम छ भनेपछि यो एउटा क्वान्टिटी हो अथवा बेस भयो, यो बेस सेम छ भनेपछि पावर के भयो? जोडिने भयो। 3 र 1 छ भनेपछि के हुने भयो? 4 हुने भयो जोडिँदा है। भनेपछि अमाउन्ट हेर त, अमाउन्ट हेर्ने हो भनेपछि at the end of fourth year amount P times 1 plus R upon 100को whole power 4 हुँदो रहेछ। त्यसै गरी थर्ड इयरमा हेर्ने हो भनेपछि हेर त, थर्ड इयरको अमाउन्ट A3 कति छ? P 1 plus R upon 100को power 3 छ। त्यसै गरी सेकेन्ड इयरमा हेर्ने हो भनेपछि सेकेन्ड इयरमा हेर त A2 कति छ? P 1 plus R upon 100को power 2 छ। फर्स्ट इयरमा हेर्ने हो भनेपछि के छ? P 1 plus R upon 100 power 1 छ। भनेपछि यहाँ यो प्याटर्न हेर्ने हो भनेपछि हामीले चाहिँ हेर त यो मिश्रधनको प्याटर्न हेर्ने हो भनेपछि अमाउन्टको प्याटर्न हेर्ने हो भनेपछि हामीले के थाहा पाउँछौँ भन्दाखेरि हामीले सिमिलर क्यालकुलेसन गर्ने हो भनेपछि हामीले के लेख्न सक्छौँ भन्दाखेरि similarly we can write at the end of T year है, हामीलाई चाहिँ अमाउन्ट कति होला? कम्पाउन्ड अमाउन्ट हेर त, कम्पाउन्ड अमाउन्टको प्याटर्न हेर त, सिए कति होला भनेपछि पी चाहिँ सबैमा सेमै छ, 1 प्लस are upon 100 पनि सबैमा सेमै छ, तर पावर के छ भन्दाखेरि फोर्थ, यहाँ हेर त फोर्थ इयरमा 4 आएको छ, थर्ड इयरको अन्तिममा चाहिँ 3 आएको छ, सेकेन्ड इयरमा 2 आएको छ, फर्स्ट इयरमा 1 आएको छ भनेपछि टी इयरको अन्तिममा कति होला? यहाँ चाहिँ टी हुने भयो है। हामीलाई कम्पाउन्ड अमाउन्टको हेर त, हामीलाई यसरी यो प्याटर्नलाई अब्जर्भ गर्ने हो भनेपछि हामीले चाहिँ compound amount at the end of T year के पायौँ भन्दाखेरि P times 1 plus R upon 100को power 100को whole power T हुने भयो है। सो एउटा यो अब हामीले चाहिँ यो एउटा फर्मुला नै डिराइभ गऱ्यौँ है। भनेपछि हामीले चाहिँ यो डीको भने how much interest is at the end of T year भनेको छ। अब कम्पाउन्ड अमाउन्ट यति भयो at the end of T year, compound amount यति भयो है। अब हामीलाई चाहिँ डीमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट के होला भन त? कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि यो कम्पाउन्ड अमाउन्ट भनेको के हो? प्रिन्सिपल प्लस कम्पाउन्ड इन्ट्रेस्ट त हो नि होइन। यो कम्पाउन्ड अमाउन्टबाट मैले प्रिन्सिपललाई घटाइदिएँ भनेपछि, हटाइदिएँ भनेपछि मलाई कम्पाउन्ड इन्ट्रेस्ट आउँछ कि आउँदैन? आउँछ। सिआई भनेको के हो भन्दाखेरि compound amount minus initial principal हो are upon 100को power T भयो माइनस पी भयो।
अब यहाँ हेर त, यो यहाँ पी छ, यहाँ पनि पी छ भनेपछि पीलाई कमन तान्न मिल्छ, मिल्छ। भनेपछि हेर त 1 प्लस are upon 100को पावर टी जस्ताको त्यस्तै, यहाँ पी कमन आइसकेको छ, केही छैन भनेपछि यहाँ कति हुनु पर्यो? 1 हुनु पर्यो है। यहाँ त इन्ट्रेस्ट यस्तो आउँदो रहेछ। हामीले दुईवटा फर्मुला डिराइभ गरिसक्यौँ है। एउटा क्वेसन गर्ने चक्करमा हामीले दुईवटा फर्मुला डिराइभ गरिसक्यौँ। तर यो हामीले चाहिँ के गरेका छौँ हेर त, प्रत्येक वर्ष निकालेका छौँ, second year first, second year, third year, first year भनेर यसरी निकालेका छौँ। भनेपछि यो हामीले के गरेको? एनुअल्ली क्यालकुलेसन गरेको है। यो एनुअल क्यालकुलेसन गरिएको, कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेटेड एनुअल्ली हो, तिनीहरूको फर्मुला हो। फेरि हामीहरू अन्य पनि केसहरू पढ्छौँ, सेमी एनुअल्ली भनेर, हाफ इयरली भनेर है, क्वार्टरली भनेर, टर्मिनल्ली भनेर पढ्छौँ। कसैलाई लागेको हुनसक्छ कि कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि त प्रत्येक इयरको इन्ट्रेस्टलाई जोड्ने हो भन्ने लाग्न सक्छ है। त्यसो गर्दा पनि हुन्छ। हेर त, हामीले चाहिँ पहिलो इयरको के निकालेका छौँ? I1 निकालेका छौँ। अनि सेकेन्ड इयरको के निकालेका छौँ? I2 निकालेका छौँ। अनि त्यसपछि थर्ड इयरको I3 निकालेका छौँ। अनि फोर्थ इयरको I4 निकालेका छौँ है। तिनीहरूलाई जोड्दै गयो भनेपछि हामीले कहाँसम्म जोड्नु पर्यो भन्दाखेरि अब टी इयर भनेको चाहिँ टी इयरसम्म जोड्दै जानु पर्यो है। 5 इयरसम्म छ भनेपछि I1 plus I2 plus I3 plus I4 plus I5 गर्नु पर्यो है। त्यसरी गर्दा पनि हुन्छ। हेर त, माथिको प्याटर्नलाई कसैलाई कन्फ्युज लागेको छ भनेपछि त्यहाँबाट पनि गर्न सकिन्छ होला है। जस्तै मैले भन्न खोजेको के हो भन्दा तपाईँहरूलाई कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ I1 पहिलो इयरको, सेकेन्ड इयरको, थर्ड इयरको, फोर्थ इयरको, फिफ्थ इयरको प्लस गर्दै गयो भनेपछि टी इयरको छ भनेपछि IT लेख्यौँ हामी है, टी IT हो। अब पहिलो इयरको कति छ हेर त, माथिबाट हेर्ने हो भनेपछि पहिलो इयरको कति छ? पहिलो इयरको इन्ट्रेस्ट हेर त, I1 PR upon 100 छ। अनि सेकेन्ड इयरको के छ? सेकेन्ड इयरको चाहिँ P 1 plus R upon 100 times R upon 100 छ। भनेपछि हेर त, I1 कति हुने भयो? PR upon 100 हुने भयो। अनि सेकेन्ड इयरको लागि के हुने भयो भन्दाखेरि P 1 plus R upon 100 times R upon 100 हुने भयो हैन। अनि थर्ड इयरको लागि के होला? थर्ड इयरको लागि हेर त, थर्ड इयरको लागि इन्ट्रेस्ट यहाँ हेर्ने हो भनेपछि थर्ड इयरको इन्ट्रेस्ट के छ भनेपछि पी हुने भयो 1 प्लस are upon 100को power 2 into R upon 100 हुने भयो। अनि फोर्थ इयरमा के होला हेर त, फोर्थ इयरमा के हुने 1 प्लस are by 100को पावर 3 हुने भयो। हेर त प्याटर्न हेर, हेर त पावर कसरी बढिरहेको छ। अब फोर्थ इयरको भइसक्यो, फिफ्थ इयरमा के हुने भयो? 1 प्लस are upon 100को power 4 हुने भयो फिफ्थ इयरको लागि, एउटा पावर कम छ, यसरी जाने भयो। अनि टीको लागि के हुने भयो हेर त, P 1 plus R upon 100को power टिएथ इयर भनेपछि एट्थ इयर हुनसक्छ। टिएथ इयर भनेपछि टी, तर यहाँ हेर त सेकेन्डको लागि 1 छ, थर्डको लागि 2 छ, फोर्थको लागि 3 छ, फिफ्थको लागि 4 छ भने टीको लागि के हुने भयो? एउटा कम हुने भयो, -1 इन्टु are upon 100 हुने भयो है। अब यसलाई हामीले चाहिँ हेर त, यो त के एउटा सिरिज पो आयो। अब सिरिज पढाएको छ कि छैन है? सिरिजको ज्ञान छैन भनेपछि यसलाई गर्नु त गाह्रो भइहाल्छ हामीहरूलाई। हेर त यहाँबाट PR upon 100 PR upon 100, यहाँबाट यहाँमा पनि PR upon 100, सबैमा PR upon 100, PR upon 100 छ है। मैले PR upon 100लाई बाहिर लिएँ, भित्र के बाँकी रह्यो हेर त, भित्र बाँकी रह्यो भनेपछि यसमा 1 बाँकी रह्यो, यसमा चाहिँ के बाँकी रह्यो 1 प्लस are upon 100को पावर 1 बाँकी रह्यो, अनि अर्कोमा चाहिँ 1 प्लस are upon 100को पावर 2, अर्कोमा चाहिँ 1 प्लस are upon 100को पावर 3, अर्कोमा 1 प्लस are upon 100को power 4। यो एउटा सिरिज जस्तो बनिरहेछ है, सिरिजै बनिरहेको छ। अब यो सिरिज सोल्भ गर्न आएन भनेपछि अनि तपाईँहरूले बुझ्नुहुन्न। हेर त अन्तिममा के 1 प्लस are upon 100को पावर के बाँकी रहेको छ टी माइनस 1 है, किन भन्दाखेरि यो पी बाहिर गइसक्यो, यो are upon 100 पनि बाहिर गइसकेको छ नि अपनमा। अब यो बाँकी रह्यो भनेपछि पिआर अपन 100 हो। अनि हेर त अब यहाँ यो कस्तो भयो भन्दाखेरि यो ज्योमेट्रिक सिरिजमा जान्छ। अब ज्योमेट्रिक सिरिज पढाएको छ कि छैन हामीहरूले है? ज्योमेट्रिक सिरिज पढाएको छैन भनेपछि हामीले एउटा मेथड लगाएर गर्न सक्छौँ। यसलाई कस्तो भन्दाखेरि ज्योमेट्रिक सिरिजै पढाएको छैन भन्नुहुन्छ भने यसलाई मात्र लिएँ, यो भित्रको है, यो बिग ब्राकेट स्क्वायर ब्राकेट भित्रकोलाई मात्र लिएँ मैले। हेर त मैले के गरेँ भन्दाखेरि यो भित्रकोलाई मैले यसलाई मैले के माने एक्स माने, यसलाई पनि एक्स माने, यो भित्रकोलाई एक्स माने भनेपछि हेर त हियर है, मैले के माने भन्दाखेरि 1 प्लस एक्स, हेर त, अनि यो एक्स एक्स स्क्वायर भयो, एक्स स्क्वायर भयो, एक्स अनि क्युब भयो, एक्सको पावर 4 भयो, अनि प्लस यसरी गर्दै गयो, एक्सको पावर कतिसम्म गएको छ हेर त टी माइनस 1सम्म गएको छ। यसलाई मैले के माने एस माने है, एउटा भ्यालु एस भयो, जहाँ चाहिँ एक्स भनेको के छ 1 प्लस are upon 100 छ है। अनि अब मैले के गरेँ भन्दाखेरि यसलाई मैले 1 माने है, मैले यसमा चाहिँ एक्सले मल्टिप्लाई गरिदिएँ। एक्सले मल्टिप्लाई गरेँ भनेपछि हेर त एक्स हुने भयो यो मल्टिप्लाइङ क्वेसन 1 बाई एक्स, एक्सले मल्टिप्लाई गरेँ भनेपछि हेर त 1 इन्टु एक्स अनि एक्स हुने भयो है। म सर त्यो स्टेप नघुमाइकन देखाउँछु। एक्सको 3 पावर 4 प्लस एक्सको पावर टी माइनस 1 अनि एक्स मल्टिप्लाइड बाई एस हुने भयो है। अब हेर त एक्सले सबैले मल्टिप्लाई गर भित्र, एक्स इन्टु 1 एक्स भयो, x into x x square भयो, एक्सको पावर 3 भयो, एक्सको पावर 4 भयो, एक्सको पावर 5 भयो, यसरी बढ्दै गएर एक्सको पावर टीसम्म जाने भयो है। हेर त यहाँ कि एक्स इन्टु एक्सको पावर टी माइनस 1 भनेको के हो, हेर त बेस सेम छ भनेपछि यसको पावर र यसको पावर जोड्नु पर्यो, टी माइनस 1 प्लस 1 भनेपछि टी मात्रै हुने भयो है। सो अनि यो एक्स इन्टु के छ एस छ, यो इक्वेसन सेकेन्ड भयो। र यहाँबाट के थाहा पाउन सकिन्छ relation between equation 1 and equation 2। हेर त मैले इक्वेसन 1 बाट इक्वेसन 2 लाई घटाइदिएँ भने के हुन्छ होला, अथवा मैले इक्वेसन 2 बाट इक्वेसन 1 लाई घटाइदिएँ भनेपछि के हुन्छ होला है। मैले के गरेँ इक्वेसन 2 बाट गर्छु है, इक्वेसन 2 माइनस इक्वेसन 1 गरेँ। अब मैले यसो गरेँ भनेपछि हेर त एक्स अब एक्स स्क्वायर एक्सको क्युब प्लस एक्सको पावर 4 प्लस एक्सको पावर 5 प्लस एक्सको पावर टी भयो है, एक्स इन्टु एच। अब मैले माइनस गर्नु पर्यो पहिलोलाई, भनेपछि के छ त्यो? 1 plus x plus x square plus x cube plus एक्सको power 4 plus 5 plus है। यो 5 कहाँबाट आयो भन्ने लाग्यो होला, यहाँ 5 त छ नि, हेर त प्लस पछि त 5 आउँछ नि, हेर प्याटर्न हेर्दाखेरि प्लस अन्तिममा के छ त माथिल्लोमा टी माइनस 1 छ है, अनि एस छ। र मैले माइनस गरेँ भनेपछि के हुन्छ हेर त, युएक्सबाट युएक्स क्यान्सल हुन्छ है, अनि युएक्सबाट युएक्स क्यान्सल हुन्छ, यु क्युबबाट you cube cancel हुन्छ, युएक्स फोरबाट युएक्स फोर, युएक्स फाइभबाट युएक्स फाइभ भने भयो। यहाँ हेर त एक्सटी छ, तर एक्सटी छ तल छैन, यहाँ अगाडि त हुनसक्छ नि, एक्सको पावर टी माइनस 1 योभन्दा एक कम त हुनसक्छ। यहाँ प्याटर्न हेर त, वानदेखि टीसम्म गएको छ भनेपछि टीभन्दा सानो एउटा त सानो, त्योभन्दा तलको त हुन्छ होला नि, जस्तै फाइभभन्दा पछाडि के छ फोर छ नि, हो त्यस्तै टीभन्दा पछाडि के छ एक्सको पावर टी माइनस 1 छ है। यो र यो अन्तिम योसँग क्यान्सल भयो होला, यो बिचकासँग क्यान्सल भयो होला। अब बाँकी के रह्यो हेर त, बाँकी रह्यो भनेपछि यो माथि के रह्यो एक्सको पावर टी बाँकी रह्यो, तल के बाँकी रह्यो 1 मात्रै बाँकी रह्यो भनेपछि माइनस 1 हुने भयो है। इक्वल टु के हुने भयो हेर त, x into S minus S हुने भयो है। अनि यहाँबाट हेर्ने हो भनेपछि हेर त, एसलाई कमन ताने, यहाँ एक्स इन्टु 1 भयो, एक्सै हुन्छ। अनि हेर त हामीलाई चाहिएको भ्यालु भनेको एस होइन, भनेपछि यसको power t minus 1 is equal to, हेर त यो यता मल्टिप्लाईमा छ भने उता डिभाइडमा गयो, भनेपछि एस, यहाँबाट एसको भ्यालु निकाल्न सकियो है। है यस्तो आउँछ। र एक्स भने के हो हेर त, हामीले एक्स भने के हो, यहाँ हामीले एक्स भने के भनेको छौँ 1 प्लस are upon 100 होइन, भनेपछि एक्स भनेको 1 प्लस are upon हन्ड्रेडको पावर टी माइनस 1 हुने भयो upon 1 plus R upon 100 minus 1 हुने भयो। र त यसको भ्यालु के आउँछ 1 प्लस are upon हन्ड्रेडको पावर टी माइनस 1 भयो। हेर त यो 1 र यो 1 क्यान्सल हुन्छ, अनि are upon 100 मात्रै बाँकी रह्यो तल है। यो आयो। अब यो आयो सकेपछि यसलाई हामीले हेर त यो माथिको यो क्वान्टिटी छ नि, यो होल क्वान्टिटी, यो भित्रको यो क्वान्टिटी, यो क्वान्टिटीलाई हामीले एक्स मानेर चाहिँ सोल्भ गरिसक्यौँ होइन। यसको भ्यालु हामीलाई यो आइसक्यो भनेपछि यो भने यो हेर त, यो होल क्वान्टिटी भने एस रिप्रेजेन्ट गरेको थियो हामीले हेर त। अब त्यो भनेको यो भनेपछि अब त्यहाँ भ्यालु राखौँ है। भनेपछि हेर त सिआई कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु पिआर बाहिर छ हेर, मल्टिप्लाई अनि एस इन्टु एस थियो होइन, यो पुरा एस थियो है। एस थियो भनेपछि एसको भ्यालु हामीले निकालिसक्यौँ हेर त, एसको भ्यालु यो एस थियो अनि PR upon 100 into S भनेपछि 1 प्लस are upon हन्ड्रेडको power T minus 1 R upon 100 है। हेर त यो आर आर क्यान्सल हुन्छ होला, हुन्छ कि हुँदैन? अथवा अहिले क्यान्सल हुँदैन जस्तो लाग्छ भनेपछि अहिले अझ राम्रोसँग लेखौँ है। 100 भयो अनि हेर त 1 प्लस are upon हन्ड्रेडको पावर टी माइनस 1 भयो है, अपन are छ। अनि यो 100 के हुन्छ भन्दाखेरि अपनको अपन छ भनेपछि माथि जान्छ होइन, 100 हुन्छ। मैले यसलाई चाहिँ अर्को कोष्टकभित्र हालिदिएँ है। यसलाई चाहिँ माथिको न्युमेरेटरलाई। अब हेर त 100 100 क्यान्सल भयो, आर आर क्यान्सल भयो, बाँकी के रह्यो? पी अनि हेर त 1 प्लस are upon 100 को पावर टी माइनस 1। यही रिजल्ट हामीले निकालेका छौँ कि छैनौँ? हेर त माथि, हेर त यो रिजल्ट हेर त है। यसरी चाहिँ गर्न सकिन्छ। यो पार्टलाई यो यत्रो डेरिभेसन यो पार्टलाई चाहिँ हटाउँदा हुन्छ है, यो नहेर्दा पनि हुन्छ। कसैलाई इच्छा छ हेर्ने मन लाग्छ भनेपछि हेर्दा भयो। भनेपछि यहाँबाट हामीले चाहिँ यहाँबाट compound interest calculated annually. Annually means yearly. भनेपछि कम्पाउन्ड अमाउन्ट हामीले चाहिँ प्रिन्सिपल दिएको छ पी अनि टाइम टी इयर्स दिएको छ, रेट are percent per annum दिएको छ। भनेपछि कम्पाउन्ड अमाउन्ट चाहिँ सिए हुन्छ टी अनि कम्पाउन्ड इन्ट्रेस्ट सिआई को भ्यालु हुन्छ, र भर्खरै हामीले डिराइभ गऱ्यौँ माइनस 1 है। सेकेन्ड केस हेरौँ है, यो फर्स्ट केस भयो। Different rates are given for different years. Like R 1% for first year, R 2% for second year, R 3% for third year, R 4% for fourth year, and so on. यस्तो दिएको छ भनेपछि कम्पाउन्ड अमाउन्ट निकाल्ने formula 1 plus R upon 100, R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100, है, 1 plus R4 upon 100 गर्दै गर्दै यदि टी इयरको लागि दिएको छ भनेपछि 1 प्लस RT upon 100।
पीको भ्यालु 8 हुनसक्छ, 2 हुनसक्छ है। यदि दुई सेकेन्ड इयरसम्मको लागि मात्रै दिएको छ भनेपछि हामीले यति लगाउनु पर्यो। हेर, भनेको मतलब के भन्दाखेरि यति मात्रै सेकेन्ड इयरसम्मको लागि भयो, यो चाहिँ टी इयरसम्मको लागि भयो होइन। अनि त्यसपछि हामीले थर्ड इयरसम्मको लागि भनेको छ, डिफ्रेन्ट रेट दिएको छ भनेपछि यति युज गर्नु पर्यो। अनि फोर्थ इयरसम्म भनेको छ, फोर्थ इयरसम्मको लागि भनेको छ भनेपछि हामीले डिफ्रेन्ट रेट दिएछ भनेपछि आर फोरसम्म मात्रै जानु पर्यो है, यो टर्मसम्म मात्रै। फाइभसम्म भनेको छ भनेपछि आर फाइभसम्म मात्रै जानु पर्यो है। अनि त्यसपछि कम्पाउन्ड अमाउन्ट निकालिसकेपछि कम्पाउन्ड इन्ट्रेस्ट निक्लिहाल्छ होइन। कम्पाउन्ड इन्ट्रेस्ट त सिए माइनस ओरिजिनल प्रिन्सिपल होइन। सिए निकालिसक्यो हामीले, अनि त्यसपछि त्यहाँबाट पीलाई घटाइदिने।